नमो नमः। सबैलाई पुरुषोत्तम मासको दिव्य कथामा स्वागत छ। आज 11औं अध्याय अथ कुमारी शिव वाक्याख्य एकादश हो। नारद उवाच आज करतः कुमारी महत् कर्म सुदुष्करं मुनीनामपि सर्वेषां तमिवद महामुनि। श्रीनारायण उवाच आधारभत कल्याणी तप परमदारुणं चिन्तयन्ति शिवं शान्तं पञ्चवक्त्रं सनातनं भुजङ्गभूषणं देवं नन्दी भृङ्गिनी सेवितं चतुर्विंशति तत्त्वैष गुणैस्त्रिभिरभिष्टुतं महासिद्धिरभीष्टामि प्रकृत्या पुरुषेण च चन्द्रखण्ड लसद्भालं जटाजुट विराजितं चचार दुस्तरं बालं तमुदिश्य परं तप पञ्चाग्नीनं च मध्यसा स्थानीं ग्रीष्मगे रवौ हेमन्ते शिशिरे चैव सीता बार्यन्तरस्थिता व्यक्तवक्र तथा रेजि जलस्थं कमलं यथा शिरोध प्रसितश्याम नीलाकलक विलुम्बिठिता जम्बाल बलरी पुञ्जै वेष्टितेव बभौ जले ब्रह्मरन्ध्रोगत श्रीमद् धूमराजीरव्यदृश्यत निलीनं सेव्यमानेन मिलिन्दानि प्रसर्विणि वर्षस्वनवृता सेते संश्रीले वृषिकान्विते सन्धयोरुभयोस्तन्वी धूम्रपानमये करद पुरन्दर परं चिन्तमवाश्रित्य तत्तप दुर्दश दिविजय सर्वैस्प्रहणीय महर्षिभिः एवं तपसि वृद्धायमार्षयं नृपनन्दन गतान्य तप सहस्राणि नवराजन्यभूषणं सन्तुष्ट तपसा तस्यां भगवान् पार्वतीपति दर्शयामास बालाय निजं रूपमगोचरं तदृष्ट सहस्रस्तस्सौ देह प्राणमिवागतं तपक्लिष्टावितसा बाला इष्टपुष्ट तथा भवद् भूरि भाव्या तपक्लिष्टा देवमीडा गरीयसी सा बालापनता भूता भवन्ते गिरिजापतिं मानसे रूपचारस्तं सम्पूज्य विश्ववन्दितं तुष्ट जगतां नाथ भक्तियुक्तेन चेतसा। यसरी दुर्वासा ऋषिले तिमीले पुरुषोत्तम भगवानको व्रत गर भन्दा ती पाञ्चालीले गरिनन्। म शिवको व्रत बस्छु, मलाई अरू मासहरू जस्तै दिव्य सदाको जस्तै शिवको व्रत बस्छु। म पञ्चमुख भएका शिव गणेश सूर्य देवी शिव विष्णु र भगवती कल्याणीको जुन रूप छ सम्पूर्ण रूपमा विष्णु शिव गणेश सूर्य र देवी गरी पाञ्चान देवताको जुन रूप हो त्यो रूप मैले व्रत बस्दा कसरी फल पाउँदिनँ भनेर यस्तो कि जाडो महिनामा पूर्ण रूपमा हिमालयमा त्यसै गरी हिउँको वरिपरि गर्मीमा पञ्चाग्नि पाँचपट्टि अग्नि बालेर कुण्डको बिचमा अग्निकुण्डको पाँचपट्टि अग्निकुण्ड राखेर बिचमा आफू तपस्यामा लीन भइन्। वर्षामा पूर्ण रूपमा आनन्दले जहाँ चाहिँ पानी बढी पर्छ त्यही ठाउँमा आसन जमाएर बसेर तपस्या गर्न लागिन्। यस्तो डरलाग्दो तपस्या भइसकेपछि एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, महर्षि तपस्वीहरूले रुचाइने त्यो तपस्या थियो। संसारको तपस्या मध्येको महातपस्या थियो। आर्षेले यसरी तपस्यामा तल्लीन भएर सधैँ अत्यन्त भगवानको भक्तिमा रहिरहन्। कुनै आँखा नखोलिकन एक चित्त एक भक्त रहेर व्रत बसिन्। यसरी पूर्ण रूपले तपस्या गरेको कुरा थाहा भएपछि भगवान साम्ब सदाशिव खुसी भएर आउनुभयो। उहाँले पनि भित्रै आँखामा ज्योतिरूपी दर्शन दिनुभयो। त्यसपछि मानसरूपचारस्तम सम्पूज्य विश्ववन्दितम मनदेखि नै उपचार गरेर भन्न लागिन्। बालवाच अयं शैलजा वल्लभ प्राणनाथ प्रभो भर्गभूतेश गौरीश शम्भो तमसोम सूर्याग्नि दिव्य त्रिनेत्र मदाधार मुण्डास्ति मालिन नमस्ते। नरो निगतापा विभूताङ्ग पीड परे घोर संसार बाधो निमग्न खलव्याल कालोग्र द्रष्टा विदष्टो विमुच्य भवन्तं शरणं प्रपन्न विभोयेन बाणशोके कृतस मृता जीवितालयक भूपाल पत्नी दयानाथ भूतेश चण्डीश भव्य भवद्राण मृत्युञ्जय प्राणनाथ मखध्वंसकर्त समस्तारि अर्थ सदासेवकानां भवध्वंसकर्त नमो जन्महर्त पुरा सृष्टिकर्त त्वदीया नव प्राणनाथ गहर्त इत्येव मनसा वाचा शिवं स्तुता तपस्विनी वीररामा भागा मेधावी तनया निर्भ श्रीकृष्ण उवाच तत्कृतं स्वधर्माकर्ण तपसोग्रधरेण च प्रसन्नवदनां भोज प्रस्तमुवाच सदाशिव। शिव उवाच वरं वरय भद्रं ते अस्ति मनसि वाञ्छितं प्रसन्नोऽसि मा भागे मामाखित तपस्विनी। तदा कर्णं कुमारीयं आनन्द परिप्लुता उवाच वचनं राजन् सुप्रसन्नं सदाशिवं बालोवाच दीननाथ दया सिन्धु प्रसन्न चिन्ममुपरि तदा मत्कामितं देहि मा विलम्बं कुरु प्रभो पतिं देहि पतिं मय्य पतिं म पतिमहं वृणे पतिं देहि महादेव नान्यन्य चिन्तितं हृदि एवं मुक्त तदार्ष्यै वीरराम कपर्दिनं तथा कर्ण महादेव जगाल मुनिकन्यकाम्।
शिव उवाच त्वया यत् सुमुखेनोक्तं तदस्तु मुनिकन्यके पञ्चकृतस्त्वया यस्मात् पति सम्प्रार्थितो धुना तस्मात् पञ्च भविष्यन्ति पतयस्तव सुन्दरी सुरा सकल धर्मज्ञ साधव सत्यविक्रमा यज्वान स्वगुण ख्यात सत्यसन्ध जितेन्द्रिया तन्मुख प्रेषका सर्वे राजन्य गुणशालिन। श्रीकृष्ण उवाच इत्याकर्ण वचस्तस्य दुर्जटेरनति प्रियम् उवाच वनता भूता बालवाक्य विशारदा बालोवाच एवं मे गिरिजाकान्तमास्तु लोकेति कौतुकम् एकस्य एक एवास्ति भर्ता नार्य सदाशिव न दृष्टा न श्रुता क्वापि नारीका पञ्चभर्तिका एकस्य पञ्चपत्न्यस्तु पुरुषस्य भवन्ति त्वदीयाहं कथं शम्भो भवेयं पञ्चभर्तिका नैव हर्षि वचस्तेयं मयि वक्तुं कृपानिधे तवैव जायते लज्जा त्वदीयाहं गतित प्रभु इत्यकर्ण वचस्तस्य शङ्कर प्रातां पुनः शिव उवाच नास्तु त्यस्मिन् भवे भीरु भव्यं तत्परजन्मनि अयोनि सम्भवात् तत्र भविष्यति तपोबलात् भर्तिजं सुखमासाद्य ततो परं पदं दुर्वासा मे प्रियमूर्ति सतत्वामन पुरा सचेत गोपावृत शुभ्रु निर्दहेत भुवनत्रयं त्वया गर्भतिकेण ब्रह्मतेज ब्रह्मर्दितं पुरुषोत्तमस्त्वया मासु न कृत भगवत्प्रिय यस्मिन् अर्पितमैश्वर्यं श्रीकृष्णेनात्मनं शोकम् अहं ब्रह्मदयो देवानारदादिस्तपस्विनी यदा देशकरा बाले तदाज्ञं को विलङ्घय समासो नमया मुडे पूजितो लोकपूजितो अतस्ते पञ्चभर्तारो भविष्यन्ति द्विजात्मनि नान्यथा भवे तद्बाले पुरुषोत्तम खण्डनाद्यो वै निन्दन्ति तं मासं सयति घौर रौरवं विपरीतं भवेत् तस्य न कदा प्यन्यथा भवेत् पुरुषोत्तम भक्ताय पुत्र पुत्र धनान्विता परत्रिय भवं सिद्धिं याताय सन्ति यान्ति च वयं सर्वे विहिर्माण पुरुषोत्तम सेविने यस्मिन् संसेविते शीघ्रं प्रियते पुरुषोत्तम सेवनीयं कथं मासं न बवाच सुमध्यमे अत्युत्कटानां महतां वचो मिथ्या कथं वद अनुनेया हि मुनय सद्वादवादिने वदन्येवं नीलकण्ठ क्षिप्रमन्तर्दधे हरिचकितसा भवद्बाला युधभ्रष्टं मृगी यथा। सुत उवाच सशङ्कलेखाङ्कित बालदेशे सदाशिवे सैवति सम्प्रयाते चिन्ता बबाधे मुनिराजकन्या अथ यथा वृद्राणं मुनिसा। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममास महात्म्य शिववाक्यं नाम एकादशो। यसरी ती बालिकाले भगवान शिवलाई देखेपछि वन्दना गर्छिन्, हे पार्वतीका पार, हे प्राणनाथ, हे प्रभु, हे भर्ग, हे भूतेश, हे गौरी, हे शम्भु, हे अन्धकार नाशक सोम चन्द्रमा सूर्य अग्नि रूप दिव्य तीन आँखा हुने मेरा आधार, हे भगवान मुण्डमालिन मलाई कल्याण गर्नुहोस्, म केही जान्दिनँ। हे दयानाथ, हे भूतेश, हे चण्डीश, हे भव्य, हे भवत्राण, हे मृत्युञ्जय, हे प्राणनाथ, म ध्वंसकर्ता समस्तारिहर्त सदा सेवकानां भवध्वंसकर्ता, सबै सधैँको रक्षा गर्नेवाला भगवान कल्याण गर्नुहोस्। वरम वरय भद्रम ते मलाई वरदान दिनुहोस्, म केही जान्दिनँ भन्दा भगवान शिवले वरदान माग भन्दा बालो बाचा दिननाथ दया सिन्धु प्रसन्न चिन्ह म परे खुसी हुनुहुन्छ भने मलाई पतिम देही पतिम मह्यम पतिम पतिमहं वृणे, मलाई पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस् भनेर 5 पटक भनिन्। 5 पटक भन्दाखेरि शिवले भन्नुभयो, तिम्रो वचन र मेरो भो शक्ति कहिल्यै खेर जाँदैन, भक्तको कल्याण गर्नलाई नै हाम्रो यो संसारमा सुरा सकल धर्मज्ञ अत्यन्त तिम्रो यो जन्ममा होइन भनिकन यो जन्ममा तिम्रा 5 जना पति हुनेछन् भनेको होइन। मलाई कसरी भगवान आशुतोष हजुरले मलाई यो के गर्नुभयो, हजुरकी भक्तिनीलाई किन दुःख दिनुभयो भन्दाखेरि हुन्छन् ल अर्को जन्ममा हुनेछन् तिम्रा 5 जना पति हुनेछन्, वचन चाहिँ पञ्च भविष्यन्ति पयतयस्तव सुन्दरी, तिम्रा पति कस्ता हुन्छन् भने सुरवीर पराक्रमी हुनेछन्, त्यसैले चिन्ता नलिनु भनिकन भन्दाखेरि आत्मा भन्दै यस प्रकारले उनले चाहिँ यस प्रकारले सम्पूर्ण तिमीले एउटा चाहिँ पुरुषोत्तम मासलाई निन्दा गरेका कारणले, हेलना गरेका कारणले पुरुषोत्तम खण्डना तिमीलाई केही न केही समस्या चाहिँ आउँछ, त्यसैले पिर नगर, अवश्य पनि तिम्रो सबै दुःखलाई हरण गर्ने म छँदैछु भनिकन त्यसो भनिसकेपछि दिव्य अत्यन्त भगवानको भक्तिप्रति तल्लीन भएर ती रहिन्। त्यस्तो दिव्य आनन्द उनको जीवनमा आयो र अर्को जन्ममा अब के हुन्छ, कसरी उनले के कर्म गर्छिन्, कस्तो हुन्छ, सबै सबै दिव्य लीलाहरू पुरुषोत्तम भगवानका बताउँदै जाने नै छौँ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भन्दै जय जयकार मनाऊ, जयकार मनाऊ, जय होस्, शङ्खघण्ट बजाउँ, पुष्पाञ्जलि गरौँ, धूपबत्ती गरौँ, सबैको जय होस्, भलो होस्। सम्पर्क नम्बर बायोमा छ 98 10 40 37 76 जोडिनु होला। जय नै जय हो।